अहिले हात यसो गरेर घुमाउने रहेछ। अनि यो त बाबा त एकदम भाइरस बाबा पो रहेछ भन्ठाने मैले। अनि त्यहाँपछि उसले कस्तो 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 देखाए, सर्कसमा काम गर्नुभएको थियो भनेर सोधेँ मैले, हो भने।
भाइरल बाबा होइन, भाइरस बाबा चाहिँ हो त्यो।
अनि तपाईँ कस्तो किसिमको बाबा त दाढी जुवा भएको, लिङ्ग भाँचिया छैन भने, छैन भने। अनि नागा कि गिरी कि पुरी कि भारती कि नाथको कान चिर्छ, नागाको लिङ्ग भाँचिन्छ अनि मात्रै बाबा हुन्छ। त्यो नागा भइसकेपछि त त्यसले कुनै विवाहको के सम्झौता छक्का हुन्छ नि, विवाहको सम्झौता के उसको लिङ्ग उठ्दैन। लिङ्ग नभाँचिकन त त्यो त गिरी नै बन्दैन नि। गिरी पुरी भारती सन्यासी यो चार पद त हो नागाको।
जस्तै यो खासमा यो कान चाहिँ किन चिर्छ?
यो नाथको हामीहरूको गुफा बसेर चिर्छ, गुफा राख्छ, गुफा राखेर अनि मात्रै कान चिर्न पाइन्छ, त्यतिकै चिर्न पाइन्छ।
गुफा राख।
जो मनमुखी हुन्छ उसले जे पनि गर्छ, जो बिहा गर्छ साधुभित्र बसेर पुरै होल साधुलाई उसले बदनाम गर्छ, त्यो पापी सफेरावाला हो।
तपाईँ
यो सृष्टि नै नाथको, नागाको सृष्टि होइन। यो जति पनि गरेका छन् नेपालमा परेशानी सबै नागाहरूले नै गरेका छन्। गिरी पुरी भारती सन्यासी, खसी काट्ने, बोका काट्ने, बिहा गर्ने, जसले बिहे गर्नु नहुने लिङ्ग भाँचेर मात्रै नागा बन्नुपर्ने, त्यो लिङ्गलाई विभिन्न लगाएर हरेताल गरेर लुटेर विभिन्न गरेर यो नागाहरूले नै बिगारिरहेछ।
दर्शकबिन, मसँग आज एकजना चिरपरिचित त नभनौँ, उहाँ एकदमै अलिकति शान्त परिवेशमा बस्नुहुने बाबा हुनुहुन्छ।
उसलाई चकमा देखाएर आफ्ना हौसलेमा लिने त्यो पनि बाबाकै काम हो। जब म सबै कुरा जान्दछु, मसित बसमा छ, हर चिज छ भनेपछि त्यो आइमाईलाई पनि त उसले बसमा गर्यो नि। आखिरीमा त्यो आइमाई त्यसरी लच्छिएर त गइन। त्यो यत्रो साधुहरूको बदनाम गर्नुभयो, ठुलो पाप गर्नुभयो उहाँले।
त्यस आज तपाईँ नामाकरण गरिदिनुहोस्। बाबा यदि शुद्ध हुनुहुन्छ भने आज तपाईँ भनिदिनुहोस् उहाँलाई के भनेर बोलाउँ हामी, उहाँलाई के भनेर बोलाउनुहोस् दर्शकहरूले।
सबैको पेटमा लात हानिदियो उहाँहरूलाई।
उहाँ बाबा त होइन, तपाईँले भनिसक्नुभयो, किनभने शुद्धिकरण हुनुपर्छ बाबामा एक, र अर्को कुरा भनेको त्याग हुनुपर्छ। उहाँमा त्याग पनि छैन र शुद्धिकरण पनि छैन। के भनौँ उहाँलाई हामी?
शुद्धिकरण छैन। बिमारीलाई यहीँ झिकाउनुहोस्, त्यो बिमारी कस्तो किसिमको रहेछ म एकचोटि हेरिदिन्छु।
जे होस्, त्यो निको चाहिँ बनाउन सक्नुहुन्छ तपाईँ,
निको हुन्छ। विवाह गरिहाल्नुभयो,
नगर्नु पर्थ्यो,
गर्नुभयो, राम्रो गर्नुभयो होइन, बिहा
तर बाबाहरूप्रति त एउटा लालछन लाग्यो नि।
होइन बाबा, त्यो बिहा गर्नुभयो, राम्रो गर्नुभयो, त्यो आफ्नो रूपबाट बाहिर ओर्लेर यो यन्त्र होइन, यो यन्त्र होइन, यो यन्त्र होइन, यो यन्त्र होइन, यो यन्त्र।
शास्त्र के हो
ज्योतिषी शास्त्र भनेको तपाईँको शरीरमै टाँसिएर आएको हुन्छ, जसले चिन्छ त्यो देउता हो।
यो? के चिज यो ज्योतिष शास्त्रमै लेखेको हुन्छ?
यो मिल्ने भित्र लेखेको होइन, तपाईँहरूले आफ्नो आमाको गर्भबाटै ल्याएको चिज हो यो।
तपाईँ बाबा होइन, तपाईँलाई के भनेर चाहिँ सम्बोधन गर्न सकिन्छ खासमा? तपाईँलाई परिचय तपाईँको होइन, तपाईँलाई हामी के भनेर चाहिँ सम्बोधन गर्न सक्छौँ? दर्शकहरूले हेरिराख्नु भएको छ, दर्शकहरूले के भनेर सम्बोधन गर्न सक्नुहुन्छ?
चेतनाथ बाबा।
चेतनाथ बाबा होइन, भनौँ न बाबा नै भनेर सम्बोधन गर्न सकिन्छ।
हजुर हजुर, चेतनाथ।
जस्तै अहिले बिचमा यो बाबाहरूको एकदमै कन्ट्रोभर्सी कुराहरू आए होइन, जस्तो कि अहिले जुन बाबा छ नि होइन, यो चलिरहेको बाबा भनौँ न, उहाँले बिहे पनि गर्नुभयो होइन, उहाँले बिहे गरेर उहाँ जेल पनि पर्नुभयो होइन, थाना पनि पर्नुभयो, केस पनि भयो, उहाँले कसको बुढी बिहे गर्नुभएको थियो होइन।
हजुर हजुर,
खासमा यो के हो? विवाह गर्न जरुरी छ बाबाहरूले? तपाईँले त भन्नुभयो साधु सबै चिज त्यागेर बसेकोलाई बाबा भनिन्छ होइन।
बाबा भनिन्छ।
तपाईँले लगाउनु भएको छ कालो चन्दन, उहाँले सरी तपाईँले सेतो चन्दन लाउनु भएको छ, उहाँले कालो चन्दन लाउनुहुन्छ। यो खासमा के हो विशेष होइन? उहाँ बाबा हो होइन? तपाईँले आज खुलस्त गरिदिनु पर्यो, उहाँ बाबा हो होइन?
ऊ बाबा होइन, ऊ सफेरावाला हो। सफेरावालाले जे पनि गरिदिन्छ। साधु आफ्ना थानमा बसेको साधुले कहिले पनि विकर्मी गर्दैन र सही साधुले ऊ पनि भट्काउपट्टिको लाइनमा गइदियो भने उसले विखडम गर्न सक्ला, तर गुरुको डरले उसले नराम्रो पाउँ राख्न सक्दैन। त्यो किनभने जसले गुरु ज्ञान हुँदैन उसलाई गुरु थापेको हुँदैन। जो मनमुखी हुन्छ उसले जे पनि गर्छ। जो बिहा गर्छ साधुभित्र बसेर पुरै होल साधुलाई उसले बदनाम गर्छ, त्यो पापी सफेरावाला हो।
तपाईँहरूको कम्युनिटी छ कि छैन? बाबाहरूको कम्युनिटी छ कि छैन?
हामीहरूको कमिटी ठुलो हुन्छ। शिवरात्रिमा आउनुहोस् गोरखपुर गोरखनाथमा ठुलो कमिटी हुन्छ।
किन केही नगर्नु भएको त? उहाँले त तपाईँहरूको नाम बदनाम गरिराख्नु भएको छ, किन केही नगर्नु भएको?
यो नाथैको सृष्टि हो। यो यो सृष्टि नै नाथको, नागाको सृष्टि होइन। यो जति पनि गरेका छन् नेपालमा परेशानी सबै नागाहरूले नै गरेका छन्। गिरीपुरी भारती सन्यासी, खसी काट्ने, बोका काट्ने, बिहा गर्ने, जसले बिहे गर्नु नहुने लिङ्ग भाँचेर मात्रै नागा बन्नुपर्ने, त्यो लिङ्गलाई विभिन्न लगाएर हरेताल गरेर लुटेर विभिन्न गरेर यो नागाहरूले नै बिगारिरहेछ।
जस्तो तपाईँहरूलाई एउटा तपाईँ बाबा हो होइन, तपाईँहरूलाई जस्तो कि कन्ट्रोभर्सी एउटा हुन्छ नि, सबैले चिनिदियोस् भन्ने हुन्छ कि हुँदैन?
सबैले चिनेर के गर्ने? भगवान्लाई चिनेर कसैले दर्शन पाएको छ? छैन नि। त्यो अन्धकारमै देउता ब्रह्माजी भनेको किचडमा ब्रह्माजी, सो फोहोर मैलामा ब्रह्माजीको बास हेर्नुहोस् त, छै छैन? त्यसै उसले नै जो शक्ति भएको चिज ऊ चिनाउन चाहँदैन, ऊ फिल्डमा आइसकेपछि अनेकलाई दुःख दिन्छ। तपाईँले आफ्नो आमाको गर्भबाट लिएर आएको थियो यो मिडिया च्यानलमा आउनुपर्छ भनेर, तपाईँले गर्भबाट ल्याएको हुनाले तपाईँ मेरो अगाडि खडा हुनुभयो। नल्याएको भए तपाईँले यहाँ पाउनु हुँदैन थियो, सायद बातैमा जान्थ्यो होला, केही हुन्थ्यो होला, अरे अर्कै मुड हुन्थ्यो होला। तपाईँले भित्रै गर्भबाट ल्याएको हुनाले भएको सबभन्दा ठुलो चाहिँ देउता, सबै देउता हुन् हामीहरू। भगवान् त अर्कै हो,
जस्तो कि उहाँसँग शक्ति छ कि छैन बाबा?
देउता भनेको सबै देउता हो, एउटा देउता होइन।
जस्तो तपाईँहरूसँग तपाईँले यो रुद्राक्ष लाउनु भएको छ अनि यो के के लाउनु भएको छ होइन, यो धेरै महत्त्वपूर्ण पनि छ भनेर भन्नुभयो अघि तपाईँले हामीलाई होइन।
सब
यो तपाईँसँग एउटा जुन शक्ति छ होइन, जुन पावर छ होइन, त्यो चाहिँ उहाँसँग छ कि छैन, के भन्नुहुन्छ?
हजुर त्यो बा
उहाँले त छ भनिराख्नु भएको छ, मसँग पावर छ, शक्ति छ, म ध्यान गर्छु भनेर भनिराख्नु भएको छ। ध्यान गरेको भए त्यस्तो हुन्थ्यो होला र के भन्नुहुन्छ तपाईँ?
ए उहाँको विषयमा,
मैले बाबाको त्यो के अरे जुन बाबाले बिहे गर्नुभयो उहाँको बारेमा, भाइरल बाबाको बारेमा कुरा गरेँ।
भाइरल बाबाको विषयमा ठुलो उहाँले गल्ती गर्नुभयो। योगी भेषमा आएर बिहा गर्नुभयो। योगी भेषबाट बाहिर निस्केर बिहा गरेको भए साधुलाई बदनाम हुँदैन थियो र साधुहरूको बदनाम गरेको हुनाले उसको धेरै नै पीडित बिग्रिने छ।
जस्तो कि अब उहाँसँग बिहे गर्ने जुन आइमाई हुनुहुन्छ होइन, जुन केटी मान्छे लेडिज हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ खासमा? उहाँ के हेरेर चाहिँ आउनुभयो होला बाबासँग
त्यो आइमाई पनि अब आइमाई भनेको एउटा आश्रा हो, लोग्ने मान्छेको छाया हो त्यो, जसले अब कुनै आइमाईलाई नि अलिकति माया दिइसकेपछि ऊ प्रेरणा भएर उसैपछि बिजी भइदिन्छ। आखिरीमा आइमाईबाटै जन्मेको यो शरीर हो। आइमाई भनेको चिजलाई हामीले दुर्व्यवहार गर्नु हुँदैन। आमा हो धरती आमा, आमा भनेको चिज सबै चिज सहने चिज, पृथ्वी बरोबर हुन्छ आइमाईको दिमाग, पृथ्वी बरोबर सहनशील। र त्यसलाई पनि उसले फस्लाएर उसलाई चकमा देखाएर आफ्ना हौसलेमा लिने, त्यो पनि बाबाकै काम हो,
भन्नाले सम्पूर्ण एउटा दोष चाहिँ बाबालाई नै दिनुहुन्छ, बाबाले गर्दाखेरि यो सब भइरहेछ
आइमाईको काम होइन, बाबालाई नै हो त्यो आइमाईको काम। अब त्यो कोही मान्छे छ, हामीले फस्लाएर जब म सबै कुरा जान्दछु, मसित बसमा छ, हर चिज छ भनेपछि त्यो आइमाईलाई पनि त उसले बसमा गर्यो नि। आखिरीमा त्यो आइमाई त्यसरी लच्छिएर त गइन, त्यो अर्कैको छोरीबेटी होली, दिदीबहिनी होली, त्यो चिज विचार पुर्याएर काम गर्नु होला।
भनेपछि त्यो बाबासँग चाहिँ एउटा जे होस् मान्छेलाई ग्र्याब गर्न सक्ने, मान्छेलाई बसमा गर्न सक्ने केही शक्ति छ होला र
तर शक्ति छ, त्योसित शक्ति छ भएरै भएको हो यो।
भएरै त्यो यो चिज जुन भाइरल हुने एउटा उहाँले रणनीति अपनाउनु भएको थियो, जुन एउटा जाल बुन्नु भएको थियो होइन, त्यो के अब सफल होला या नहोला आगामी दिनमा?
हजुर। अब उहाँलाई विवाह गरिहाल्नुभयो,
नगर्नु पर्थ्यो,
गर्नुभयो, राम्रो गर्नुभयो होइन, बिहा
तर बाबाहरूप्रति त एउटा लालछन लाग्यो नि।
होइन बाबा, त्यो बिहा गर्नुभयो, राम्रो गर्नुभयो, त्यो आफ्नो रूपबाट बाहिर ओर्लेर गृहस्थीमा बसेर बिहा गरेर आफ्नो सानो एउटा कारोबार गरेर खाएको भए त भइहाल्थ्यो नि। त्यो यत्रो साधुहरूको बदनाम गर्नुभयो, ठुलो पाप गर्नुभयो उहाँले,
जस आज तपाईँ नामाकरण गरिदिनुहोस्, बाबा यदि शुद्ध हुनुहुन्छ भने आज तपाईँ भनिदिनुहोस् उहाँलाई के भनेर बोलाउँ हामी, उहाँलाई के भनेर बोलाउनुहोस् दर्शकहरूले?
सबैको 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 पेटमा लात हानिदियो उहाँहरूलाई।
उहाँ बाबा त होइन तपाईँले भनिसक्नुभयो, किनभने शुद्धिकरण हुनुपर्छ बाबामा एक, र अर्को कुरा भनेको त्याग हुनुपर्छ, उहाँमा त्याग पनि छैन र शुद्धिकरण पनि छैन, के भनौँ उहाँलाई हामी?
शुद्धिकरण छैन। उहाँ सफेरावाला भन्ने, सफेरावाला त्यो पनि एउटा नाथै हो, कानकुच नाथ।
सफेरावाला भनौँ।
सफेरावाला पनि यो नौनाथमा, हामीहरूको नौनाथमा एउटा नाथ सफेरावाला नाथ, त्यो पनि कानकुच नाथ हो, त्यो पनि नाथै हो।
ओके, जस्तो म अर्को कुरामा आउँछु। यहाँनिर हाम्रो जुन माताको बारेमा जुन एउटा कन्ट्रोभर्सी भएको थियो होइन, जुन यहाँ लालछन पनि लागेको थियो, पुलिस पनि आउनु भएको थियो होइन, तपाईँ यहीँनिर हुनुहुन्छ, यही परिवेशमा बसेर हामी कुराकानी गरिरहेको छौँ। खासमा कुरो के भएको थियो, तपाईँलाई के थाहा छ त्यो थोरै भनिदिनुहोस् न।
अब बिरामीलाई बिरामीको उपचार भएन, सायद उनको शरीरमा रोग थियो होला, फुकेर ठिक भएन, डाक्टरलाई देखाउनु पर्ने थियो कि। अब त्यो तपाईँको शरीरको रोगलाई फुकेर बिसो हुँदैन, रोगलाई बिसो हुन्छ। त्यसमा जडीबुटी खानु पर्यो, डाक्टरलाई देखाउनु पर्यो, एक्सरे गर्नु पर्यो, हेर्नु पर्यो, अनि मात्रै ठिक हुन्छ नि। अब यिन एउटा बच्ची आई, ऊ त्यो बच्ची यहाँ अहिले कामी, उसको शरीरमा नराम्रो चिज थियो होइन, उसलाई हलुको भयो। त्यसै गरी नै हुने हो। तपाईँको यो
जडीबुटीले भन्नाले बिरामी निको चाहिँ हुँदैन, जडीबुटीले हुन्छ तर तान्त्रिकले हुँदैन, तन्त्रले हुँदैन, तन्त्र मन्त्रले चाहिँ हुँदैन बिरामी निको।
जडीबुटीले हुन्छ, जडै जीवन हो। तन्त्र मन्त्रले तपाईँको शरीरको लागु चिजलाई छुटाउँछ होइन, लागेको चिज त्यो तपाईँको शरीरको बिमारी त कहाँ छुट्छ?
लागेको चिज चाहिँ छुटाउँछ तर बिरामी चाहिँ छुट्दैन। भनेपछि त्यो एउटा उपाय भयो। तर कतिपय मान्छेहरूले नबुझेर होइन, जस्तो कि अब मेडिकल्ली प्रब्लमहरू हुँदाखेरि पनि धामी झाँक्रीमा गइराख्नु भएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, त्यो त अब धामी झाँक्रीले नजानेको हुन पनि सक्छ, उसको शरीरमा नराम्रो चिज प्रवेश भएको होला, नराम्रो चिज प्रवेश भएको हुनाले पनि उता पनि नभएको यता पनि नभएको त्यो पनि हुनसक्छ। या उसले ठुलो गल्ती गरेर र यो चिज काट्नै नसक्ने चिज पनि हुनसक्छ। तपाईँको कसैको श्राप नराम्रो सज्जन मान्छेको श्राप ड्याङ्ग लागिसकेपछि त्यो श्रापले यो अगाडि जाने बित्तिकै केही होला, एक्सिडेन्ट होला, केही होला, त्यो निश्चित त्यसलाई प्रभावित पार्छ नै। जो सज्जन छ, देउता छ, उसलाई दुःख दिएपछि त केही न केही त भइहाल्छ नि,
भनेपछि दुःख दिएपछि हुन्छ, तर बिरामी हुँदाखेरि चाहिँ अस्पताल जानुपर्छ भन्नुहुन्छ।
हुन्छ। र अब त्यो कुनै चिजले अब यत्रो मृत्यु भएको छ, अब त्यस्तो शरीर त मर्यो, आत्मा त मर्दैन, आत्मा घुमिराखेछ। त्यो आत्मालाई जहाँ जहाँ उसलाई सुविधा हुन्छ त्यहाँ त्यहाँ गइराखेको हुन्छ।
आत्मा भनेको घुम्ने चिज हो, घुम्छ,
घुम्ने चिज हो, कसैले बन्द गरेर त्यसलाई थुनेर राख्ने चिज होइन।
यसको केही उपाय त होला नि।
यसको उपाय उही भगवान्बाट मात्रै छ, हामीबाट पनि छैन।
तर उहाँले भनिराख्नु भएको छ नि 20,000 रुपियाँ भयो भने चाहिँ उहाँ त्यो जुन महिला हुनुहुन्छ निको हुनुहुन्छ भनेर। यो के वास्तवमा त्यो बिरामी नै भएर आउनु भएको थियो? उहाँ महिलालाई चाहिँ के भन्नुहुन्छ, कसको दोष हो यो? न माता स्वीकार्न रेडी हुनुहुन्छ न त्यो महिला स्वीकार्न रेडी हुनुहुन्छ। यहाँ बिचमा मिडिया परिरहेको छ क्या,
सामग्रीको पैसा लाग्छ, सामान त्यसै आउँदैन, किनेर ल्याउनुपर्छ, सबै सामान किनेर ल्याउनुपर्छ।
फ्रीमा आउँदैन।
यहाँ बन्ने चिज केही छैन, किनेर ल्याउन खर्च लाग्छ। अब जो तपाईँ मिहिनेत गर्न जानुहुन्छ, मिहिनेत गर्नुहुन्छ, त्यसको फल तपाईँले पाएन भने तपाईँलाई बेलुका खान पाउँदैन। मिहिनेतको फल त पाउनु पर्यो सबैले नि, पारेन? त्यसै उसले धेर थोर अलिअलि मागिनु होला, भए पनि 20,000को काम त्यस्तो के थियो? 20,000को लफडा हो यो, होइन? यो 20,000को लफडा, यो 20,000को लफडा अब बिमारीलाई यहीँ झिकाउनुहोस्, त्यो बिमारी कस्तो किसिमको रहेछ म एकचोटि हेरिदिन्छु।
जस त्यो निको चाहिँ बनाउन सक्नुहुन्छ तपाईँ।
निको हुन्छ,
जस्तै यहाँनिर पनि धेरै फोटाहरू लागेका छन् होइन, जस्तो यो पनि एउटा प्रविधिकै then हो होइन, जुन हामी फोटोसप भन्छौँ, जुन सफ्टवेयरहरू भन्छौँ होइन, यो पनि सफ्टवेयरकै then हो होइन।
लागेको छ, लागेको छ। हजुर, हो,
तर हामी यसलाई पुज्छौँ नि, यो कतिको जायज छ?
हजुर,
यो जुन हामी फोटोलाई पुज्छौँ होइन, भगवान् त मनमा हुन्छन्, तपाईँ पनि मान्नुहुन्छ नि यो कुरो होइन, मनमा आत्मामा हुन्छ नि मान्छेको।
हजुर, मनमा हुन्छ, हो, आत्मामा हुन्छ।
तर यो फोटोलाई होइन, फोटोलाई चाहिँ किन पुज्छन् मान्छेले? के भगवान् मानौँ या नमानौँ, भगवान् कहाँ छन्?
भगवान् तपाईँ भित्रै छन्, कहीँ खोज्न जानु पर्दैन, तपाईँ भित्रै छन्। तपाईँ स्वयं हाम्रो शरीरमा कति रतनहरू छ, यन्त्र भनेको कहाँ छ? हाम्रो शरीरै यन्त्र हो। ल हेर्नुहोस् यहाँ कति यन्त्र छ। यो यन्त्र होइन, यो यन्त्र होइन, यो यन्त्र होइन, यो यन्त्र होइन, यो यन्त्र पुरै शरीर यन्त्रमा छ, यन्त्रबाटै चलेको छ यो सृष्टि। र यो यन्त्रपट्टि नजानुहोस् र आफ्नो उपचारपट्टि जानुहोस् कि उसको उपचार सही हुनु पर्यो।
जस्तै कि मैले भन्न खोजेको, मैले बाबालाई चाहिँ क्वेसन गर्न खोजेको के भन्दाखेरि, जस्तो यो फोटोहरू देख्नु भएको छ नि तपाईँले, फोटोहरूमा चाहिँ जुन तपाईँले यो 10वटा हात, के साँच्चीकै भगवान्हरूको 10वटा हात हुन्थे?
भगवानका 10वटा हात,
तपाईँ किनभने बुजुर्ग मान्छे, मैले तपाईँसँग बुझ्न चाहेको, किनभने तपाईँ त सत्ययुगसम्म पनि त्यो चिज भोग्नु भएको छ नि त तपाईँले, हामीले त देखाएको थिएनौँ होइन। कस्तो थियो हिजोको दिनमा? के भगवान् यस्तै थियो होला?
भगवानका 10वटा हात बनाएका हुन्, बनाए, रेडी बनाएकै हुन्, बनाएको यन्त्रले नै बनाएको हो भगवानका।
बनाएका भन्नुहुन्छ, यो स्वीकार्न रेडी हुनुहुन्छ, बनाएकै हुन्, यन्त्रले नै बनाएको हो, सफ्टवेयरकै कारण हो।
तर दुर्गाका 10वटा हात त छन्, दुर्गाका छन्। दुर्गा शक्ति एउटा यहाँ आउने बित्तिकै यो सब सफा हुन्छ। यहाँ गन्दगी सब उसले उहाँ आउँछु भन्ने आवाज गर्ने बित्तिकै दुर्गा यो नगरी सफा हुन्छ। पहिला सानो शक्ति होइन नि त्यो, हामीले भन्ने बित्तिकै दुर्गा आउँछिन् यहाँ
के गर्नुपर्छ दुर्गा मातालाई प्रसन्न पार्नको लागि?
आउँदैन। उसको समय अनुसार त्यही नौ दुर्गाका ट्याममा प्रसन्न हुन्छन्, पछि हुँदैनन्। वर्षमा एकचोटि आउनुहुन्छ आमा,
त्यतिखेर गर्यो भने चाहिँ जे होस् हुन्छ।
त्यतिखेर सफलता सफलता हुन्छ, दर्शन पाइन्छ आमाको।
अब हामी भिडियोको अन्त्यमा छौँ बाबा होइन।
हजुर,
तपाईँले जुन समय दिनुभयो होइन, त्यसको लागि एकदम कृतज्ञता व्यक्त गर्छु होइन। यदि तपाईँले त्यस्तो नराम्रो देख्नुभयो भने बोल्न चाहिँ पछाडि नपर्नु होला, किनभने तपाईँ पनि एउटा बाबा कम्युनिटीको केही न केही हो होइन। बाबा तपाईँ बाबा भएर हिँड्नुभएको छ, त्यागेर हिँड्नु भएको छ सबै कुरो भने तपाईँमाथि यदि कसैले औँला उठाउँछ भने कसैको कारणले गर्दाखेरि तपाईँ बोल्नुपर्छ। जुन मैले बाबाको कुरा गरेँ त्यो कुरा गरिरहेको छु, तपाईँ अघि बोल्दिनँ भन्दै हुनुहुन्थ्यो, मलाई बोल्नु छैन, यो कुराहरू मलाई चाहिएन भनिराख्नु भएको थियो होइन।
किनभने काहीँ राम्रो पनि गरेका छन्, काहीँ नराम्रो पनि गरेका छन् बाबु। त्यसको कारणले म बोल्दिनँ भनेको। संसारमा राजाभन्दा धनी हुन्छ साधु भनेको छ। किन भन्दा उसलाई एउटा चिज मात्रै चाहिएको छ, दर्शन। तब न ऊ राजाभन्दा धनी छ नि, उसलाई त केही चाहिएकै छैन, साधुलाई केही चाहिएकै छैन, तब धनी छ। राजालाई त सबै चिज चाहिएको छ। त्यसै उसले नै साधु योगीहरू माथि परेको कारण त्यहीँबाट हो। त्यसै उसले योगीहरूलाई, आमा बुवाहरूले भनेको मान्दैन बच्चाले, त्यो बच्चा बिग्रिन्छ, अकालमा मर्छ। जो बच्चा आमा बुवामाथि कसैले विश्वास गर्दैन, मान्दैन, हिँड्दैन, आमा बाउको आदेशमा हिँड्दैन, त्यसको अकाल मृत्यु हुन्छ, कालले मृत्यु हुँदैन। र उसले विवाह गर्छ, घर बनाउँछ, जसका भाग्यमा आमाको गर्भबाट लेखिएर आएको छ, हस्तरेखामा गर्भैबाट लिएर आउँछ। एउटा बच्चालाई यहाँ प्यारलेस भएको थियो, त्यो बच्चाको ठिक आमाको गर्भभित्र 7 महिनाभित्र गएर चाहिँ नि देउताले पीडा गरेर उसको शरीर प्यारलेस बाहिर निस्किन गयो। अनि त्यसलाई कसरी ठिक गर्ने त? त्यो पनि यो माताहरूले ठिक गर्नु परेको छ। माताहरूलाई धेरै गाह्रो छ। तर
यो वास्तवमा के सत्य कुरा हो? जस्तो यो हुन्छ नि के अरे प्यारालाइज बनाउने, रोग निकाल्ने, यो के दुष्ट आत्माको चलखेल हुन्छ या कुनै दुष्ट शक्तिको हुन्छ, के हुन्छ खासमा त्यो?
यो जवानी छ, आत्तिएर मरो, झुन्डिएर मरो, बिखाएर मरो, एसिड मरो मरो, शरीर मरो, आत्मा मर्दैन। त्यो आत्मा त भ्रमण गरिरहेको छ। हामीहरूलाई हर चिज चाहिएको छ। त्यसै उसले त्यो देख्नलाई हाम्रो नेत्र पुग्दैन। नपुग्नुको कारणले उसले आफ्नो फाइदा उठाउँछ, जसलाई पाइन्छ त्यसलाई नै उसले दुःख दिन्छ। त्यसको कारणले यो संसारमा देवी देवता पनि छ, मसानहरू पनि छ, सबै चिजको बास भएर यो भूमि भएको हो। तर यसलाई नागले नै थामेको थियो सबै चिज। अहिले नागको पूजा भएको छैन विश्वमा। त्यसैको कारणले यो भैँचलो चलिरहेको छ।
जस्तो अर्जुन छेत्रीलाई होइन पुलिसले पनि समात्नुभयो हो, उहाँले बोलेकै भरमा उहाँलाई समात्नुभयो, जस्तै कि जनमानसमा एउटा होइन त्रास फैलायो भनेर उहाँलाई समातियो होइन, उहाँलाई भनौँ न लगभग त्यो ज्योतिष शास्त्रबाट पनि निकालियो होइन, ज्योतिष कम्युनिटीहरूबाट पनि निकालियो, उहाँले ज्योतिषी गर्नुहुन्छ होइन। यो वास्तवमा के छ? तपाईँले उहाँको भिडियो हेर्नु भएको छ छैन? हेर्नु भएको छ कि छैन उहाँको भिडियो? छैन हेर्नु भएको है।
छैन, म भिडियो हेर्नु छैन।
जस्तो ज्योतिष शास्त्रलाई चाहिँ कसरी तपाईँले परिभाषा दिनुहुन्छ? ज्योतिष शास्त्र के हो?
ज्योतिषी शास्त्र भनेको तपाईँको शरीरमै टाँसिएर आएको हुन्छ, जसले चिन्छ त्यो देउता हो। तपाईँको घर बारी जग्गा जमिन सम्पत्ति, आमा बाउ दाजु भाइ दिदी बहिनी, तपाईँको बिन्द्रालो तपाईँको मुठीभित्र छ। यो दाहिने मुठीभित्र तपाईँको परिवार हुन्छ, बायाँ मुठीभित्र तपाईँको आइमाईको परिवार हुन्छ। यो दुई चिज नजोडेसम्म अथवा नजोडीसम्म बिहा गर्यो भने त्यसको या सन्तान हुँदैन, या घरबार हुँदैन, या छोरा हुँदैन, या घरबाट एउटाको छुट्टी हुन्छ, मृत्यु हुन्छ, या आइमाई केटीकेटीमा छुटकारा भइहाल्छ।
यो के चिज? यो ज्योतिष शास्त्रमै लेखेको हुन्छ
यो मिल्ने भित्र लेखेको होइन, तपाईँहरूले आफ्नो आमाको गर्भबाटै ल्याएको चिज हो यो।
यो जे होस् भन्नाले पहिलाबाट चलिरहेको हो।
पहिले भगवान्ले बनाएको यो कसैले बनाउँदैन। भित्र यो शरीरको सिर्जना पुरा बनिसकेपछि यो हस्तरेखा यसरी यसरी बन्छ, यसरी बसेको हुन्छ। यो लेखिसकेपछि उसले यसरी मुठी बाँधेर गर्भभित्रै तपस्या गर्छ।
अनि जो बाहिर आएपछि हस्पिटलमा होस्, यो अब गृहभित्र होस्, घरमा होस्, जहाँ भए पनि बच्चा बाहिर निस्किन्छ आमाको गर्भबाट, उसको मुठी नखोलेसम्म बच्चा रुँदैन। मुठी बन्द भएको भइ भयो भने बच्चा मर्छ।
मुठी खोल्नै पर्छ।
मुठी खोलेर अर्काले देखेपछि अनि बच्चा चिच्याउँछ र बोल्छ, कहाँ भनेर चिच्याउँछ, त्यो गर्भभित्रैबाट ल्याउँछ बाबु।
भनेपछि जे होस् हस्तरेखा गर्भभित्रबाट ल्याउँछ र हस्तरेखाबाट नै जन्मिने ज्योतिषशास्त्र हो।
ज्योतिषशास्त्र हो।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई।
आदेश। अहिले त पल्सर बाबाले नाम राखिसकेको छ। पल्सर बाबा पुरै फोटो खिचेर रमाइलो गर्न आएको नि त पुग्ने।
दाजु देखिनलाई हेर न, अगाडि अगाडि गएको दाजु देखिनलाई।